माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दोहोरो चरित्र देखाउन माहिर मानिन्छन्। विगतमा पहिलो संविधान सभाबाट संविधान बन्ने बेला उनले विभिन्न जाति तथा समुदायलाई भड्काएर संविधान नै बन्न नदिई संविधान सभा विघटन गराउन प्रमुख भूमिका खेलेका थिए। अहिले फेरि ठ्याक्कै त्यही भूमिकामा उनी देखिएका छन्। 10 महिना अघिसम्म प्रचण्ड नै थिए प्रधानमन्त्री। 2080 सालमा आन्दोलनरत शिक्षकसँग वार्ता हुँदा प्रचण्ड सरकारले सहमति गरेको थियो। शिक्षकसँग त्यस बेला गरेका सहमति उनी प्रधानमन्त्री हुँदा कार्यान्वयन गरेको भए अहिले 22 दिनसम्म शिक्षक सडकमा उत्रिनु पर्दैन थियो। वार्षिक क्यालेन्डर अनुसार कक्षा 12 को परीक्षा निर्धारित मितिमै हुन्थ्यो। शिक्षकहरूले सडकमा चर्को घाम सहेर आन्दोलन गर्नु पर्दैन थियो। तर अहिले उनै प्रचण्ड शिक्षकहरूलाई आन्दोलन नरोक है भनेर उक्साइरहेका छन्। आफू सत्तामा हुँदा माखो नमार्ने अनि विपक्षमा पुग्ने बित्तिकै अति क्रान्तिकारी देखिने प्रचण्डको पुरानै चरित्र हो। शिक्षकहरू 22 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। शिक्षा ऐन जारी हुनुपर्ने भन्दै उनीहरू एकसूत्रीय मागमा अडान छन्। यही बीचमा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा समेत दिइसकेकी छिन्, जसका कारण शिक्षकहरूसँग वार्ताको कडी नै टुटेको छ। यही मौका पारेर प्रचण्डले शिक्षक आन्दोलन भड्काउन आफ्ना पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई शिक्षकको मागमा समर्थन रहेको जनाउन आन्दोलन स्थल पठाएका छन्। बुधबार श्रेष्ठ शिक्षक आन्दोलन स्थलमा पुगेर आफ्नो पार्टीको समर्थन रहेको बताए, तर आफ्नो पार्टी अध्यक्ष प्रचण्ड हुँदा शिक्षकसँग भएका सहमति कार्यान्वयन हुन नसकेको बारे एक शब्द बोलेनन्, जबकि उनी आफै शिक्षकसँग सहमति हुँदा मन्त्री थिए।